मन्त्रीहरू पनि त्यतिकै हिँड्नु पर्यो, सरकारी गाडी चढ्नु भएन उनीहरूले पनि। सुरक्षाकर्मी पनि नलिँदा हुन्छ, के नै गर्छ र, कसले के नै गर्छ र। सेवा सुविधा वितरणमा विभेद हुनु भएन। राष्ट्रिय पार्टीलाई कुनै किसिमको सेवा सुविधा दिइँदैन भने सरकारको मन्त्रीहरूले पनि कुनै सेवा सुविधा नलिनुहोस्, होइन, त्यो चिजमा जानुपर्छ।
सुन्नुभयो त कुरा, सेवा सुविधा चाहियो अरे। नेपालको संविधान मान्ने हो या नमान्ने हो? संविधान अनुसारले चल्ने हो नचल्ने हो? यदि तपाईहरूको हैसियत भइदिएको भए तपाईहरूले सेवा सुविधा पाउनुहुन्थ्यो, जबकि तपाईहरूको हैसियतै त्यतिसम्म पुगेको छैन भने तपाईहरूलाई सेवा सुविधा कसरी दिन्छ सरकारले? जुन कानुनमा नै छैन त्यो सेवा सुविधा तपाईहरूको लागि भनेपछि कसरी दिन्छ? हामी त श्रम संस्कृति, हामी देश जोगाउन बचाउन आएका, हामीलाई के अरे गाडी चढ्नु छैन, हामी गाडी चढ्दैनौँ। कस्तो लाज पचेको कुरा गरेको। अहङ्कार र घमण्ड सकिएको छैन। खास गरी भन्यो भने हर्क साम्पाङ उसलाई केवल कन्ट्रोभर्सी क्रिएट गर्ने, आफू हो, म हो, मभन्दा ठुलो कोही होइन, म हुँ, एउटा अहङ्कार केपी ओली जस्तै। सायद यही चुनावसम्म मात्रै होला, यही 5 साल जबसम्म यो चुनाव रहन्छ तबसम्म चुनाव र यो समय पिरियड रहन्छ तबसम्म मात्रै होला। अर्को चुनावमा हर्क साम्पाङले जित्ने मैले 0% देखेको छु। धरानका जनतालाई त एउटा के भन्छ दुधको कर्ज उतारेको जस्तो त्यही भएर जिताएका हुन्, नत्र भने हर्क साम्पाङले जित्ने सम्भव कम थियो। यति साह्रो अहङ्कार, तपाईँ पनि नयाँ, उनीहरू पनि नयाँ जस्तै। उनीहरूले देश बनाउँछु भनेर एउटा सक्षम उम्मेदवारहरू आएका छन्, जनताले उर्लिएर मत हालेका छन्, उनीहरूले देश बनाउँछन् भनेर जनताको भरोसामा जितेका मान्छे हुन्। फेरि तपाईँ उनीहरूमाथि औँला उठाउने तपाईँ को? तपाईँ त्यहाँसम्म हैसियतै पुगेको छैन तपाईँको। तपाईँको हैसियत भनेको अहिलेको कुनै सांसदको कुनामा गएर बस्ने हो के? तपाईँलाई त सेवा सुविधा नै छैन, तपाईँको त्यहाँ सुन्नेवाला पनि कोही छैनन्। अहिले दुई तिहाईको सरकार छ, तपाईँको सुन्दैन त्यहाँ कसैले। अनि सक्नुहुन्छ भने साथ दिनुहोस् देश बनाउनलाई, यदि गलत गरे भने आवाज उठाउनुहोस्, तर हरेक कुरामा कन्ट्रोभर्सी क्रिएट गरेर, आफ्नो अहङ्कार देखाएर, आफ्नो घमण्ड दम्भ देखाएर तपाईँको हैसियत त जनताले देखाइदिइसक्यो त। 107 ठाउँमा उठेको मान्छे 3 ठाउँमा जित्नुभयो, अनि तपाईँको हैसियत जनताले देखाएको होइन। फेरि पनि यति घमण्ड गर्नु ठिक होइन। त्यही भएर सुध्रिनुहोस्, देशको लागि केही गर्नुहोस्। तपाईँले केही राम्रा काम गर्नुभएको छ, अब केही गर्नुभएको छ, म चाहिँ राम्रो त्यति राम्रो भनेर भन्दिनँ, जसले भन्छन् भनुन्, जसले गाली गर्छन् गरून्। तपाईँलाई प्रायः सपोर्ट गर्ने त्यही आफ्ना बिरादरीका मात्रै छन्, किनकि अहिले डिभाइड गेम तपाईँहरूले खेल्दै हुनुहुन्छ। राई लिम्बू छेत्री बाहुन मधेस तराई यस्तो डिभाइड गेम खेल्दै हुनुहुन्छ। यो छोड्नुहोस्, देशको लागि सोच्नुहोस्। मान्छेहरूलाई भड्काएर, मान्छेहरूलाई उचालेर, मान्छेहरूको दिमाग डाइभर्ट गरेर यस्तो गेम छोड्नुहोस्। असल नेता हुनुहुन्छ भने साथ दिनुहोस् देश बनाउनलाई। ती करप्टेडहरूको लागि बोल्नुहोस् जसले करप्सन गरेका छन्,